हेलो एभ्रिवान, मेरो नाम आवास आचार्य। हामीले क्लासिकल फोर स्टेज ट्रान्सपोर्ट मोडलिङको कुराहरू गर्दैछौँ र यसमा हामीले ट्रिप जेनेरेसन मोडलभित्र ग्रोथ फ्याक्टर मोडलको पनि कुरा गरिसक्यौँ र क्रस क्लासिफिकेसन मेथडको पनि कुरा गरिसक्यौँ। आजबाट हामीले कुरा गर्न खोजेको भनेको चाहिँ रिग्रेसन एनालाइसिसको कुराहरू हो, जुन चाहिँ यही ट्रिप जेनेरेसन मोडलिङभित्र पर्छ। यसमा चाहिँ मैले सबैभन्दा सुरुमा चाहिँ सिङ्गल इन्डिपेन्डेन्ट भेरिएबलको केसमा कस्तो हुन्छ, टु इन्डिपेन्डेन्ट भेरिएबलको केसमा कस्तो हुन्छ भन्ने तरिकाको केही कुराहरू राख्न खोजेको छु। सर्वप्रथम त रिग्रेसन भन्ने बित्तिकै चाहिँ हामीले दुईटा भेरिएबल अथवा त्यो इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिपको कुराहरू गरिरहेको हुन्छौँ। त्यो भनेको यसले गर्दाखेरि यसमा इफेक्ट देखिएको हो कि होइन भन्ने तरिकाको नेचरको रिलेसनसिप हेर्छौँ भने त्यसलाई हामी रिग्रेसन एनालाइसिस भनेर भन्छौँ। भनिसकेपछि हामीले सामान्यतया डिल गर्दै आइरहेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले y equals to a plus bx लेख्नुहुन्छ भने यो x भनेको तपाईँको लागि इन्डिपेन्डेन्ट भेरिएबल हो हैन, र यो y भनेको चाहिँ तपाईँको लागि के हो त भन्दा डिपेन्डेन्ट भेरिएबल हो भनेर बुझ्नु पर्यो है त। x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो र y भनेको के हो, डिपेन्डेन्ट भेरिएबल हो, र a भनेको के हो, कन्स्ट्यान्ट हो, b भनेको कोफिसिएन्ट हो। यसलाई हामीले कहिलेकाहीँ के पनि भनिरहेको हुन्छौँ, स्लोप पनि भनिरहेको हुन्छौँ है त। ल, यो चाहिँ सिङ्गल इन्डिपेन्डेन्ट भेरिएबलको केसमा हो है त। यस्तो एसोसिएसन हेर्न खोज्छौँ, यस्तो रिलेसनसिप हेर्न खोज्छौँ भने त्यो चाहिँ हामीले रिग्रेसनको आधारमा गरिरहेको हुन्छौँ। अब मैले सबैभन्दा सुरुमा चाहिँ यहाँनिर केही हामीलाई चाहिने यो फर्मुलाहरूको कुराहरू यहाँनिर गरेको छु हैन। अब यो फर्मुलाहरू हेर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई याद हुनु पर्यो भन्ने तरिकाले बुझौँ र म चाहिँ यो न्युमेरिकल स्टेप बाई स्टेप सबै भ्याल्यु निकालेर भन्दा पनि कसरी गर्ने हो र के हो भन्नेतिर चाहिँ अलिकति बढी ओरिएन्ट हुन खोज्छु। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँ सबै एक्सप्रेसन सबै भ्याल्युजहरू लेख्ने भन्दाखेरि पनि यहाँनिर मैले अलरेडी क्यालकुलेटेड भ्याल्युजहरू चाहिँ कसरी आयो के भएको हो भन्ने कुरामा चाहिँ अलिकति बढी त्यसरी चाहिँ ओरिएन्ट गरेको छु यो स्लाइडहरू चाहिँ। त्यो भएको कारणले गर्दाखेरि त्यसरी बुझ्दाखेरि अलिक छिटो बुझिन्छ होला जस्तो लागेर त्यसरी गर्न खोजेको छु। अब यहाँनिर हेर्ने हो भने यो आर स्क्वायरको भ्याल्युहरू छ, यो हामीले पहिला पनि कोफिसिएन्ट अफ डिटर्मिनेसन भनेर पढेर आएको कुराहरू नै होला। त्यो भएको कारणले यहाँनिर यो कुराहरू छ, यो राखिदिएको मात्र हो है त। अब यहाँनिर पनि स्ट्यान्डर्ड एरर अफ इस्टिमेटको कुराहरू छ, त्यसपछि कन्स्ट्यान्टको लागि पनि छ, त्यसपछि टी भ्याल्युको कुराहरू छ। त्यो भनिसकेपछि हामीले चाहिँ हाइपोथेसिसको कुरा पनि अलिकति गर्न खोजिरहेको हुन्छौँ। यो चाहिँ हाम्रो लागि एक्सप्रेसन हो, यो चाहिँ तपाईँहरूलाई चाहिन्छ। ल, पहिला यो एकचोटि हेरौँ है त। हामीले जहिले पनि के बुझ्नु पर्यो त भन्दाखेरि हामी ट्रिप जेनेरेसन मोडलिङको कुरा गरिरहेको छौँ भने हाम्रो लागि नम्बर अफ ट्रिप्स भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। त्यसलाई फरक पार्ने चाहिँ धेरैवटा कुराहरू हुन सक्छन्। सबैभन्दा कमन कुरा भनेको चाहिँ हाउस होल्ड साइज हो है त। त्यो भनेको एउटा घरमा कतिजना मान्छे छन् भन्ने कुराले गर्दाखेरि नम्बर अफ ट्रिप्स कतिवटा जेनेरेट हुन्छ भन्ने कुरालाई के गर्छ, त्यसले फरक पार्छ भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्यो है त। ल, अब यो क्वेसन हेरौँ न त। Let the trip rate of a zone is explained by the household size done from the field survey. It was found that the household size are 1, 2, 3 and 4. The trip rates of the corresponding household is as shown in the table below. Fit a linear equation relating trip rate and household size भनेर भन्छ। त्यो भनेको household size र trip rate को चाहिँ एउटा इक्वेसन मात्रै बनाइदिनु भनेर भन्छ। हामीले सबैभन्दा जेनरल इक्वेसन हाम्रो लागि मान्ने भनेको y equals to a plus bx हो, जहाँनिर x भनेको इन्डिपेन्डेन्ट भेरिएबल, y भनेको डिपेन्डेन्ट भेरिएबल। तपाईँले जहिले पनि के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँको लागि डिपेन्डेन्ट भेरिएबल भनेको जहिले पनि ट्रिप्सको सङ्ख्या हो अथवा ट्रिप्स रेट भनेको तपाईँको लागि y हो। यो केसमा x independent variable भनेको चाहिँ के हो, हाउसहोल्ड साइज है त। यो कुरा बुझ्नु पर्यो। ल, भनिसकेपछि y is the function of x रहेछ। मैले जेनरल एक्सप्रेसन निकाल्ने भने y equals to a plus bx लेख्छु है। अब यसरी दिएको क्वेसन तपाईँले दुईटा तरिकाले गर्न सक्नुहुन्छ है त। मैले यो क्वेसन यहाँनिर चाहिँ एउटा तरिकाले राखेको छु, तर योभन्दा पछाडिको क्वेसनहरू जसरी गरेको छु नि त्यसरी नै तपाईँले यो क्वेसन पनि गर्न चाहिँ सक्नुहुन्छ। पहिला यो क्वेसनले दिएको टेबल कस्तो फर्मेटमा हो भनेर बुझ्नु पर्यो है त। यो नम्बर अफ अब्जर्भेसन्स कतिवटा छ भनेर बुझ्नु पर्यो क्या। हाउसहोल्ड साइज एकजना मात्रै मान्छे भएको बेलामा ट्रिप रेट के देखियो, कहिले एउटा देखियो, कहिले दुईवटा देखियो, कहिले फेरि दुईवटा देखियो। तिनचोटि स्टडी गर्दाखेरि यस्तो देखियो। भनेपछि यो 1 1 हो, यो 1सँग करस्पोन्ड गर्ने अर्को 2 हो, यो 1सँग करस्पोन्ड गर्ने फेरि अर्को 2 हो, यो 2सँग करस्पोन्ड गर्ने यो 2 हो, यो 2सँग 4, यो 2सँग फेरि 3 हो। ठिक छ। दुईजना मान्छे भएको घरधुरीको सर्वे गर्दाखेरि 3 चोटि सर्वे गरियो, एकचोटि ट्रिपको सङ्ख्या 2टा देखियो, एकचोटि ट्रिपको सङ्ख्या 4 चोटि देखियो, एकचोटि ट्रिपको सङ्ख्या 3 चोटि देखियो। यसरी सोधेको अथवा यसरी दिएको इन्फर्मेसन, ठिक छ। ल, यसलाई चाहिँ मैले छुट्टा छुट्टै डाटाको रूपमा गरिरहेको छु। काहीँ काहीँ चाहिँ तपाईँहरूले यसलाई कसरी पनि गरेको देख्न सक्नुहुन्छ भने यो तीनवटाको एभरेज लिएर एउटै मात्रै भ्याल्यु बनाएर पनि गरेको चाहिँ देखिन्छ। त्यो गर्दाखेरि पनि आउने एन्सर चाहिँ के हो, एउटै नै हो। त्यो भनेको चाहिँ कस्तो हो भने एभरेज लिउँ न त पहिल्यै 2 + 2 4 + 1 5/3, 4 र 3 7, 7 र 2 9, 9 डिभाइड बाई 3 गर्ने भने 3, 5 र 4 9, 9 र 3 12, 12 डिभाइड बाई 3 गर्ने भने 4, 6 र 7 13, 13 र 4 17, 17/3, ठिक छ। यसरी एभरेज निकालेर चाहिँ अब एउटा मात्रै वाइ बनाउने अनि एक्सको भ्याल्यु पनि एउटा मात्रै गरेर गर्न पनि मिल्छ। तर तपाईहरुलाई प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स सम्झिनुहुन्छ भने हामीले यसरी गर्दैनथ्यौँ, अब कसरी गर्थ्यौँ त्यो कुरा चाहिँ मैले यहाँनिर देखाउन खोजेको छु। यसरी गर्दाखेरि पनि आउने एन्सर एउटै हो, बिग्रिन चाहिँ बिग्रिँदैन है त, जुन मेथड फलो गरे पनि हुन्छ। अब मैले चाहिँ यहाँनिर तपाईहरुलाई यसरी देखाउन खोजेँ है। हाम्रो लागि पहिला चाहिँ म अब यो एक्सप्लेन मात्रै गर्छु यो कुरा चाहिँ, किन भन्दाखेरि यो फेरि सबै क्यालकुलेसन गर्नको लागि झन्झटिलो हुन्छ, त्यही भएर मैले यो एक्सप्लेन गर्ने तरिकाले नै बनाएको छु। मैले के बनाएँ त भन्दा y equals to a plus bx चाहिँ मेरो लागि जेनरल रिग्रेसन इक्वेसन हो भनेर मैले बनाएँ, ठिक छ। अब b भनेको के छ, n summation xy minus summation x summation y divide by n summation x square minus summation x को होल स्क्वायर, a भनेको y bar minus bx bar। पहिला समेसन x निकाल्न खोजौँ है त। समेसन x भनेको चाहिँ के हो त भन्दा हाउसहोल्ड साइज हैन। अब यो सर्वे एउटा हाउसहोल्ड साइजमा कतिचोटि भएको हो, 3 चोटि, भनेपछि समेसन x भनेको कति हुनु पर्यो, 3 इन्टु 1, यो 1लाई कतिचोटि जोड्नु पर्यो, 3 चोटि। फेरि कति भयो त अर्को भनेको 2लाई पनि 3 चोटि, 3लाई पनि 3 चोटि र 4लाई पनि 3 चोटि, ठिक छ। किन भन्दाखेरि यो त हामीले त ग्रुपिङ गरेर राख्दा पो यस्तो देखिएको हो त, नभए त 1 को लागि 1 हो, यस्तो हो नि त कुरो त, 1 को लागि 1 हो, एक्स र वाइ लेख्ने हो भने 1 को लागि नै फेरि 2 हो, 1 को लागि 2 हो, 2 को लागि 2 हो, 2 को लागि 4 हो, 2 को लागि 3 हो, 3 को लागि 4 हो, 3 को लागि 5 हो, 3 को लागि 3 हो। त्यस्तै गरी फेरि एक्स र वाइ हेर्ने हो भने 4 को लागि 6 हो, 4 को लागि 7 हो अनि 4 को लागि 4 हो, ठिक छ। त्यही भएर एक्स को सम हेर्ने हो भने त कति भयो, 1 + 1 + 1, 1 नै कतिचोटि, 3 चोटि, 2 + 2 + 2, 2 नै कतिचोटि, 3 चोटि, 3 + 3 + 3, 3 नै कतिचोटि, 3 चोटि र 4 + 4 + 4 नै कतिचोटि, 3 चोटि। त्यही कुरा गरेको मात्रै हो यहाँनिर। यसले चाहिँ हामीलाई के दिन्छ, समेसन एक्स दिन्छ, ठिक छ। बुझिन्छ यहाँसम्म? ल, त्यसो भए समेसन why भनेको चाहिँ के हो त भन्दा अब यसरी नै जोड्नु पर्यो यो पनि हैन। यसरी नै जोड्दाखेरि त कति भयो त भन्दा 2 + 2 + 4 1 5, 5 2 7, 7 4 11, 3 14, 14 4 18, 18 5 23, 23 3 26, 26 र 6 32, 32 र 7 39, 39 र 4 43, त्यही नै भयो, ठिक छ। अब समेसन एक्स स्क्वायर गर्न त समस्या भएन नि त हैन। यो त कतिचोटि गर्नु पर्यो, 1 को स्क्वायर 3 चोटि, 3 into 1 square plus 3 into 2 square plus 3 into 3 square plus 3 into 4 square, कति आउँदो रहेछ, 90 आउँदो रहेछ। अब समेसन एक्स why पनि गाह्रो भएन, 1 into 1 plus 1 into 2 plus 1 into 2, 2 into 2 plus 2 into 4 plus 2 into 3, 3 into 4 plus 3 into 5 plus 3 into 3, 4 into 6 plus 4 into 7 plus 4 into 4, त्यही गरेको मात्रै हो। कति आइरहेको छ, 127 आइरहेको छ। पहिलो कुरो चाहिँ के बुझ्नु पर्यो भने यो टेबल यस्तो दिए पनि हुन चाहिँ यस्तो हो, हामीले ग्रुप गरेर यस्तो बनाएको हौँ भनेर बुझ्नु पर्यो। यसलाई यो मात्रै हेरेर चाहिँ यो भ्यालुजहरू लेख्दाखेरि कम्प्लेक्स भयो जस्तो लाग्न सक्छ, तर यी सरल भ्यालुजहरू नै हुन्। यसरी एक्स र वाइ गर्दाखेरि बुझि नै हालिन्छ, ठिक छ। अब मलाई फर्मुलामा चाहिने सबै कुराहरू छ। बीको लागि चाहिने भनेको एन समेसन एक्स why, an भनेको नम्बर अफ अब्जर्भेसन्स कतिवटा छ त, तपाईँले थाहा पाइसक्नुभयो कतिवटा छ भनेर, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा अब्जर्भेसन्स छ भन्ने बित्तिकै के गर्न सकियो त भन्दाखेरि 12 इन्टु समेसन एक्स why पनि छँदैछ, माइनस समेसन एक्सको भ्यालु पनि छ, समेसन वाइको भ्यालु पनि छ, एन टाइम्स एन भनेको 12, एक्स स्क्वायरको भ्यालु पनि छ, समेसन एक्सको होल स्क्वायरको भ्यालु पनि निकाल्न सकिन्छ। यति गरेपछि बी आउँछ, बी आउने बित्तिकै हामीले ए निकाल्न सक्छौँ। ए भनेको y bar minus bx bar, y bar भनेको summation y divided by n, summation y भनेको 43 डिभाइडेड बाई एन भनेको नम्बर अफ अब्जर्भेसन 12 आइहाल्यो, एक्स बार भनेको summation x divided by n, summation एक्सको value 30 divided by n भनेको 12, 2.5। मेरो लागि इक्वेसन भनेको y equals to a plus bx, a भनेको 0.33, b भनेको 1.3, ठिक छ। यो गाह्रो कुरा केही छँदै छैन।
ए र बी निकाल्यो भने y equals to a plus bx, हामीले खोजेको रिग्रेसन इक्वेसनको भ्यालु हामीले निकाल्न।